स्यान्तरियाम हान्नु पर्यो होइन? स्यान्तरियाम हान्नु पर्यो।
हो, सुकी हुने मान्छे।
अनि तपाईँ स्यान्तरियाम हान्नुहुन्छ कि हुन्न?
गाउँपालिका।
ए दही हो। ल ल, थोरै दुई थाल खानु पर्यो गाइजहरू। के अरे केटी बस्यो भने हजुर केटी नबसिदिनु होला है।
ल ल ल ल।
हो हाकिम साहब नमस्कार, कहाँबाट पुगेर आउनुभयो? जङ्गल पुगेर आउनुभयो। Hello and welcome, new day new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ।
ल त
ल ल तिनैजनालाई नमस्ते है।
नमस्ते, नमस्कार,
ए यो
हानेर
सलाम, काल।
कातीपुन भन्नाले
हात गर्नुपर्छ फेरि, हात पनि यस्तो गर्नु
कातीपन, यो कातीपन।
कातीपुन भने के रहेछ क्या यो?
त्यो होस्।
हो र? अनि हजुरको नाम?
मजाले बलबारी बिटल यसो हालिदिनु
यसो टक्क लाएर हल्का गीत सित गाइदिएपछि होइन, अब हामीले पनि बाहिर हाम्रो अडियन्सहरूलाई चाहिँ नि चित्त
ल्याउनु लाग्दैन।
हालिदिने हो र।
बुझाउने। हान्दिनँ साँच्ची।
साँच्चै हो र। अहिले
तेरिका
मायालुको तालैको ख्याला तालैको यस्तै भयो जीवनको यो ताला सम्झिरहेको माया मायालु
साइड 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 साइड।
ढाँटे दुब्छ।
यही भएर जिन्दगी नबिर्स्यौ हेर तिम्रो आफ्नै मायालु।
यो ढाँटे काती पनि ढाँटिनु पर्ने।
यता केही छ प्रस्तुति?
के पऱ्यो छ?
आउँछ फेरि कताबाट आइहाल्छ
ओके गाइज, हामी यस्तै रमाइलोहरू तपाईँहरूलाई बाटोमा भेटेका प्रतिभाहरू प्रस्तुत गर्छौँ। अनि हाम्रो बलबहादुर बिटालुज्यूले चाहिँ राम्रो गीत गाएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि स्कुल जाने बहिनीहरू पनि यसो गइराखेका छन् होइन। ल बहिनीहरू, ए बहिनीहरू हाई भनिदेऊ त मेरो च्यानललाई।
आइगएन फेरि देख्नु कहिले कहिले पागल भयो।
ल टोली है। होइन होइन पागल होइन, राम्रो छ एकदम, देखाउनु पर्छ। आज म चाहिँ यो पाइन्ट बनाउन गएको थिएँ गाइजहरू। सो मेरो यो स्कुल ड्रेसको पाइन्ट हो, यो चाहिँ च्यातिएको थियो, यसलाई चाहिँ मैले बनाएर ल्याएको छु। यो मेरो कुरा सुनेर हाम्रो गीता बहिनी हाँसिराखेको छ। यो पनि साउनी हो होइन, यहाँको कपडा साउनी नि। अनि म चाहिँ अहिले मेरो भान्सा कोठामा छु। अब एकछिनपछि खाना खाएर स्कुल जाँदैछु। अनि यो छोरीहरूलाई चाहिँ स्कुल सध्याउने काम भइरहेछ। हामी एकछिनपछि स्कुल जानेछौँ खाना खाइसकेपछि। ए पुन्टी यता हेर, हाई भन्दै छोरो। अनि ऊ चाहिँ मेरो छोरा हो। सो फटा छ यो मान्छे अहिले होइन। यो चाहिँ मेरो भान्सा, भात पनि पाकिसकेछ। अब एकछिनपछि भात खानुपर्छ है।
बाबा आऊ।
हजुर कहाँ आउने, कहाँ आउने? अनि मेरो यो भान्जी दृष्टि, हाई भनिदेऊ दृष्टि। अनि मेरो छोरी, उहाँ चाहिँ हाम्रो गृह मन्त्रीज्यू हुनुहुन्छ। गाइजहरू यो चाहिँ हाम्रो रुम हो। यो भात त सिटी उभा रहन्छ त। अनि यो चाहिँ दाल, यो भात, यसलाई चाहिँ म मजाले खानेछु अहिले। अनि यो के हो त? यो लिटो रहेछ, छोराको लिटो रहेछ। पुन्यु खै? ए पुन्यु फोहोर छ, दारुले हालिदिने हो त भात।
पहिला कुरामा
दारुले भात हाल्नु पर्ने भयो त। ए चुलोलाई भात दिनु त बिर्सेछु हो।
चुलो त ग्यास होइन, त्यसरी नै।
ग्यास हो त, मलाई त चुलो जस्तो लाग्छ। धेरै खान मन पनि छैन, थोरै खानु पर्यो आज। थोरै दुई थाल खानु पर्यो गाइजहरू। धेरै खान मन छैन, थोरै दुई थाल भात खानु पर्यो।
पहिला कुरा
म भात खान थालिसकेँ, तिमीहरू पनि छिटो भात खाऊ त ल। फाइनली म चाहिँ भात खान लागिसकेको छु गाइजहरू। भात गाइजहरू फाइनली मैले खाना खाइसकेको छु। सो म चाहिँ यहाँदेखि जान्छु ल, खाना खानु राम्रोसँग, बिस्तारै आउनु है, म पर रोक्छु है त। ओके गाइजहरू, फाइनली म चाहिँ यात्राको लागि तयार छु। सो म अब स्कुलतिर जाँदैछु। बाटोमा तपाईँहरूलाई विभिन्न कुराहरू तपाईँहरूलाई सुम्पिनेछु मेरो भ्लग मार्फत, हेर्दै गर्नुहोला होइन। अनि खाना खान लाग्छौ? के छ पुन्टी हालखबर? हाम्रो छिमेकी बहिनी हो, मेरो आफ्नै बहिनी पनि हो। यहाँ चाहिँ अब व्यापार स्यापार गरेर बसिरहेको छ होइन बहिनी। खाना त लास्टै मिठो छ क्या नि, लाज मान्नु भएन नि त। घरबेटी बाउ सन्चै हुनुहुन्छ?
म चाहिँ मेरो घरबेटी अनि मेरो भेना पनि हुनुहुन्छ। के बनाउनु लाग्नुभयो त यो? ओके, अनि बाटैमा पर्छ यो, एउटै घर भइसक्यो। यो चाहिँ बारेकोट गाउँपालिका। एक्लै हो अहिले? अहिले एक्लै छाड्दै हजुरलाई। ल भोलि बनाउँछ है कम्प्लिटली। ओके, म चाहिँ अहिले बाटोमा छु गाइजहरू। यो चाहिँ बारेकोट गाउँपालिकाको शिक्षा तथा युवा खेलकुद शाखा हो यो। यहाँनिर घर बन्न लागेको रहेछ।
सानो सानो होइन, यसले गरेर चिन ल्याउनु पठाउनु पऱ्यो। नेपालमा गएर एकदम प्योर चिन ल्याएर आउँछ।
मामा आइराख्नु भएको छ हजुर पनि प्रत्येक दिन मेरो भिडियोमा।
सुमन सुमन नाम गरे नेटबाट
त्यही हो हजुरले सोच्नु भयो। गाइजहरू म चाहिँ बाटोमा छु। सो आजको भ्लग एकदमै फ्यान्टास्टिक राम्रो बन्नेछ। तपाईँहरूले के छ, ठिक छ? कहाँ जानु लाग्यो?
गाउँपालिका।
ए दही हो, ल ल उहाँको दही चाहिँ खाइदिनु पर्ला सबैले। स्याउलाले आइगयो त बिहानै। हेलो गाइज, के छ ब्रो, ठिक छ? ओके, यो चाहिँ बाटो त्यति राम्रो छैन, सो स्तरोन्नति भएको छैन त्यसैले। एक्चुली यो लजाउने बानी भने चाहिँ धेरै नराम्रो रहेछ क्या। अब कहिलेकाहीँ मुड चल्ने होइन, अनि बोलौँ बोलौँ होइन, अनि सबैसँग चाहिँ जति बोले नि केही नहुने, कहिलेकाहीँ चाहिँ अब त्यस्तो लाज लाग्ने कि त्यो चाहिँ राम्रो होइन। सो तपाईँहरूले पनि कुनै राम्रो काम गर्नको लागि लाज नमान्नु होला भन्न चाहन्छु। अब चाहिँ आफ्नो दैनिक रूपमा गर्ने दैनिकीहरू चाहिँ गर्नुहोला, आफ्नो टाइम टेबल सेड्युलहरू मिलाएर काम गर्नुहोला, फाल्तु नडुल्नु होला भन्न चाहन्छु। सामाजिक मान्छे साँच्चीकै आफ्नो र समाजको भलो चाहने मान्छेले चाहिँ मलाई लाग्छ फाल्तु घुम्दैन होइन। अनि तपाईँले पनि त्यो गर्नुहुन्छ भन्न चाहन्छु। के गाइजहरू, मलाई हिँड्दै हिँड्दै एउटा गीत गाउन मन लाग्यो। अब पहिला मैले नि लभ पारेको थिएँ नि त होइन, अनि यसो सोचेको मेरो लभर्नीको याद आइहाल्यो। सो अहिले त मेरो बुढी नै छ होइन। अब हुन्छ नि त टिनेजमा चाहिँ धेरैसँग लभ पर्ने, धेरैसँग लभ छुट्ने। अहिले चाहिँ लभ कसैसँग पारेको छैन नि फेरि है गाइजहरू। सो म एउटा गीत गाउँछु ल। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। तपाईँले पनि पक्कै कसैलाई बिना अर्थ दिलमा सजाउनु भएको छ भने कृपया नसजाइदिनु होला। बिना अर्थको दिल राम्रो हुँदैन, त्यो दुख्छ र भविष्यमा त्यसले चाहिँ राम्रो प्रभाव पार्दैन। अनि तपाईँ यदि टिनेज हुनुहुन्छ, 14-15 वर्षको, 16-17 वर्षको टिनेज हुनुहुन्छ भने पक्कै पनि तपाईँ मायामा फस्नु भएको छ भने यो चक्करमा नलाग्नु होला। सो यति बेला सायद यो अवस्थामा तपाईँ बिग्रिन सक्नुहुन्छ। यो टिनेज भनेको एकदमै दुश्मन भनौँ न, यो उमेर चाहिँ राम्रो होइन, आफैले सोच्न नसक्ने, अरूको दिमागमा हिँड्ने उमेर हो। अहिले नै सोच्नु होला भनेर मेरो भिडियो मार्फत तपाईँहरूलाई सन्देश दिन चाहन्छु। हो गाइजहरू, म चाहिँ निरन्तर बाटोमै छु। सो ट्र्याक्टर आइरहेको छ, किन आयो है ट्र्याक्टर? ओ भाइहरू कहाँ हो सवार? को रहेछ उहाँहरूसँग म कुरा गर्छु। कहाँको हो यो टोली? किन आउनु भयो कुसे एकबाट? कुसे एक भन्नाले यो के भन्छ यार, टापुजोरदेखि चौरदेखि यताको गाउँलाई के भन्छ नि? नाइ नाइ नाइ, टाले गाउँ हो। टाले गाउँको नवीन भाइलाई चिन्नुहुन्छ?
किन
नवीन जुम्लाको होइन मान्छे खास?
जुम्ला होइन,
भिडियोहरू बनाउँछ नि त उसले होइन? अनि कहाँ जानु लाग्यो त?
हामी यहीँ छौँ।
के काम थियो?
विवाह।
विवाहमा केटी बसिन्छ होला नि त आज त्यसो भए होइन? मलाई लाने हो विवाहमा?
जाऊँ न रे।
जाने जाने र भने त्यहाँ जानलाई खर्च त छैन नि, फेरि टोलीले खर्च म्यानेज गर्नुपर्छ नि मलाई। ल ओके, thank you. कुसीलाई कुसी भन्नुभयो होइन हजुरहरूको? ल thank you है। अङ्कलहरू नमस्ते, कहाँ हो जाने? नाइकबाट हो। कहाँ हो घर हजुरहरूको? कुसे हो।
बिहाको लागि हो हजुरहरू पनि? ल ल, तन्देरीहरूले के अरे केटी बस्यो भने हजुरहरू केटी नबसिदिनु होला है।
ल ल ल।
बाई है। को चाहिँ बाइकमा आउनु भएको छ, उहाँलाई म रोक्छु है। रोकु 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 रोकु। के छ भाइ, आराम? अनि कहाँ हो जाने?
म यता सक्लातिर
सग्लातिर जान लाग्यो। अनि सग्लामा के गर्नुहुन्छ हजुरले?
मेरो उतैतिर जब छ सानोतिनो।
ओके, हजुरको शुभ नाम?
मेरो नाम जयबहादुर नेपाली।
जयबहादुर नेपाली हुनुहुन्छ, एकदम ह्यान्डसम होइन। उहाँले फेरि केटीलाई देखिँदा बित्तिकै पट्टै हाल्नुहुन्छ नि, फेरि उहाँको चक्करमा केटीहरू नपर्नु होला। सो तपाईँको के अरे कार्यकालको शुभकामना, शुभयात्रा भन्न चाहन्छु ल है। Thank you, ल बाई। नमस्ते आन्टी, कहाँ जान लाग्नुभयो? के गर्न जाने लिम्स? तेल सेल ल्याउने? सेल पनि ल्याउनुहुन्छ र हजुरले? ए, अरू त सन्चै हुनुहुन्छ नि। ल ठिक छ, धन्यवाद, जानुहोस् राम्रोसँग।
तेल खान हेरेर अब खुलाउनु लैजानुपर्ने छ।
ए ल ल हुन्छ, खबर गरौँ न, के हुन्छ, फोन गर्दै गर्नु। अच्छा गोबर, ए भगवान्, झन्डै गोबरमा टेकिसकेको थिएँ। हुन त गोबर पनि त्यस्तो नराम्रो चिज चाहिँ होइन गाइजहरू। गोबर भनेको चाहिँ लक्ष्मी, लक्ष्मी हामी गाईलाई लक्ष्मी मान्छौँ र हामी गाई पूजामा चाहिँ गाईलाई पुज्ने काम पनि गर्छौँ। सो गाईको गोबरले घर लिपपोत गऱ्यो भने घरमा लक्ष्मी भित्रिने र घर चाहिँ शुद्ध हुने हाम्रो एउटा पुरानो विश्वास पनि छ र हो पनि। हामीले पुरानो कुराहरूलाई चाहिँ मान्नुपर्छ होइन। हामीले पुरानो कुराहरूलाई मात्र नभएर पुराना मान्छेहरूलाई पनि मान्नुपर्छ, अग्रजहरू सबै पुरानो चिजलाई चाहिँ हामीले नराम्रो मान्नु हुँदैन। पुरानो चिज नै ओल्ड is gold भन्छ नि होइन, पुरानो भने राम्रो हुन्छ होइन, सुनौलो हुन्छ। सो अहिले मान्छेहरूले पुराना पुराना रेडियोहरू, पुराना घडीहरू, पुराना क्यामेराहरू करोडौँमा खरिद गरिराखेका छन् होइन। बहुमूल्य चिजहरू, पुरानो चिज पाउँदैन। अहिलेको सबै चिजहरू एकदमै भनौँ न स्वास्थ्यको लागि हानिकारक छ। यो चिजले गर्दा मान्छेहरूको आयुलाई पनि अलिकति कम गर्न सक्छ भन्ने हो। किनभने अब अहिले मानौँ हामी पहिला लोकल कुखुरा मात्र खान्थ्यौँ, अहिले ब्रोइलर कुखुरा खान्छौँ। ब्रोइलर कुखुरा चाहिँ अब भनौँ न 45 दिनमा नै ब्रोइलर कुखुरा निर्माण हुन्छ। हामीले त्यो ब्रोइलर कुखुरा होइन, ब्रोइलर कुखुरालाई चाहिँ औषधि र भनौँ न चारोले चाहिँ उकुस मुकुस बनाएर सुन्ने भनौँ न त्यसलाई सुन्नेको हो भन्न मिल्छ त्यसलाई, त्यो कुखुरा खाइरहेका हुन्छौँ। त्यसले हामीलाई स्वास्थ्यको लागि पनि इफेक्ट गर्छ। सो हामीले सकभर ब्रोइलर कुखुरा खाने कम गरौँ भन्न चाहन्छु। सकभर लोकल कुखुरा नै हामीले चाहिँ घरमा उत्पादन गरेर खाने बानी गऱ्यो भने राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला ल, तल कमेन्ट बक्समा। ए अनि कहाँ जान लाग्नुभयो त हजुर?
म भिमल काट्न जाने।
हिमाल काट्न जानुभयो? अनि के दुखी दुखी देख्छु त म, किन एकदम अलि बिरामी हुनुभएको छ?
म बिरामी भएँ क्या।
अनि मान्छे खुसी खोज्छन् होइन, सधैँ दुखी नै हुन्छन्, अरूलाई चाहिँ खुसी हुनुपर्छ भन्छन्। यो खास खुसीको औषधि के हो?
खुसीको अवसर सन्तोष, केही चिन्ता नमान्नु पऱ्यो बस।
सन्तोष, चिन्ता नमान्नु पर्छ। तपाईँलाई चिन्ता लाग्छ कि नै?
चिन्ता लाग्छ।
ए चिन्ता चाहिँ मान्नु भएन, हामीले अरूलाई मात्र भन्ने हुन्छ, आफ्नो जीवनमा लागू गर्न सक्दैनौँ नि। ल आजदेखि हजुर खुसी हुने है।
ल।
ओके गाइज, फाइनल्ली म छेरा आइसकेको छु। सो छेरा चाहिँ तपाईँहरूको लागि भाइरल नै भइसकेको छ, धेरै पटक मेरो भिडियो मार्फत पनि छेरा तपाईँले देखिसक्नु भएको छ। अनि बिहान आएको थिएँ, के भने त केही बोलचाल भएन? ओ गाइजहरू, लोकल कुखुरा, तपाईँलाई लोकल कुखुरा खान मन छ भने आउनु होला।
भात बनाएको थिएँ, भात खाइजाने भनेर दाल बनाउँछु मात्रै दुख्ने नकन 8 बजिएको छ अहिले। हामी खाना खाँदैनौँ, बोक्न नमान्नु होला। मैनो जाने, मैनोबाट तोलखाना जाने, तोलखानाबाट हामी आज खलुङ लैजाने भन्छ। अनि कहाँसम्म माथि भनेर अहिले त्यति निस्किँदैन अहिले दोकानमा दुइटै टोलीको।
टोली भने क्या?
कुसे गाउँपालिका।
कहाँ जान लाग्नुभयो त?
घर।
घर? यो के हो त फेरि यो पछाडि?
यो डोका।
डोका किनेर लग्नुभयो कि बुनेर?
किनेन, बुन्ने बेला त उहीँ घरै पनि।
कति पर्यो?
400 है 500 भन्थ्यो उहाँ।
अनि किन कहाँबाट आउनु भएको हो नि अहिले?
हामी पारि नाइबाट।
नाइकबाट? किन नाइकबाट केटी बस्न जानुभयो?
नाइ केटी बस्न जानु।
किन जानुभएको त नाइकबाट?
घर बनाउन गएका थियौँ।
ए टोली फेरि व्यवहार नगर्नु है, व्यवहार नगर्नु, बारीकोटी फेरि खतरा हुन्छ नि।
हजुर, कुसे गाउँपालिका खैले जमानी गत्तो खैले गत्दैन।
अब नगर्नु पर्यो है।
ल
ल दामी, ल हुन्छ, एकछिन एउटा फोटो खिचौँ पर्ने होइन। एकचोटि उहाँ चाहिँ प्रेमबहादुर बुढा होइन, एकपल्ट त्यो मलाई सर्पले टोकेको थियो, तपाईँले त्यो मन्त्र भन्नुभएको थियो, मन्त्र बिर्सिनु भएको छैन?
बिर्स्या छैन।
ल भन्नु नि।
मन्त्र बिर्स्यो भने त
बुद्धि भएको
यो मन्त्र भन्नु पर्यो क्या एकचोटि। यो मन्त्र पनि यस्तो थियो क्या तपाईँको, मलाई याद छ, भन्नु है। ओम तस्यम विवानी खस्यम धौली गाईको पुच्छर घुमाउँदै आयो। त्यो मन्त्र फेरि गरिदिनु पर्यो क्या, अब फेरि सर्पले नटोक्ला। अनि भन्नु न यसो, हजुर धामी पनि होइन, किन डरायो कि? न त जिउ जस्तो मान्छे यो क्यामेरा अगाडि यसो डराउनु भएन क्या, भन्नु नि केही।
भएन त।
के भन्ने?
ल भन्नु।
म केही जान्दिनँ।
अनि धामीज्यूलाई एउटा कुरा सोध्न चाहन्छु म, संसारमा सबै मान्छेहरू दुखी हुन्छन्, तपाईँ खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
म खुसी पनि खुसी छु, दुखी पनि दुखी छु।
किन दुखी हुनुहुन्छ, किन खुसी हुनुहुन्छ?
दुइटै भन्न पनि पाइएन त। कि दुखी भन्न पायो कि
किन खुसी हुनुहुन्छ भने किन खुसी हुनुहुन्छ, दुखी हुनुहुन्छ भने किन दुखी हुनुहुन्छ?
थाहा पाउन्न है मैले त्यो।
थाहा पाउँदिनँ?
खास भन्ने हो भने त सुख दुःख जसरी
अनि यता चाहिँ हाम्रो खर्कवीर नेपाली हाम्रो दाई धामी पनि होइन, हजुर पनि धामी होइन?
हजुर, म पनि
धामी धामी आउनु होला यहाँ हेर्न, उहाँहरूले ठाउँको ठाउँ सत्य सत्य बोलेर तपाईँहरूको भूत भविष्य वर्तमान सबै भनिदिनुहुन्छ होइन? अनि ल भन्नु, तपाईँ मान्छे दुखी किन हुन्छन्?
मान्छे दुखी के हुन्छन् भने र कहिल्यै सुखती मात्तिन पनि सक्छन् अनि दुःखती आत्तिन पनि सक्छन्, तर दुःखती नआत्तिने, सुखती नमात्तिने। पिर मर्काहरू धेरै हुन्छन् मानिसहरू, तर सुखी जीवन गर्नुपर्छ। दुखी जीवनमा कहिल्यै पनि मान्छे कमजोरी हुनु हुँदैन।
ए त्यसो भएपछि यो सुखती भन्नाले सुखी हुन लागि स्यान्तर्याम खानु पर्यो होइन?
हो, हो, सुखी हुने
स्यान्तर्याम हान्नु पर्यो। अनि तपाईँ स्यान्तर्याम हान्नुहुन्छ कि हुन्न?
को म? त्यो त अलिअलि हान्छु।
अलिअलि हान्नुहुन्छ?
अलिअलि
हान्नुहुन्छ कि पिउनुहुन्छ?
पिने पनि हुन्छ, तर धेरै खाँदैन।
ए धेरै खानु हुँदैन।
हल्का हल्का।
ल ठिक छ।
ल
ल साथीहरू, उहाँको सन्देशलाई मानेर तपाईँ अगाडि बढिदिनु होला। त्यसो भएपछि सुखमा नमात्तिने, दुःखमा नआत्तिने।
हो,
ल thank you. भन्नु।
हुन्छ
गाउँपालिकामा उठ्दाखेरिमा पारे जिरीको मान्छेले रेमटालाई हेर्छ, नाइबारको मान्छेले रेमटालाई हेर्छ।
हजुर।
हाम्रो रेमटाको जो पार्टीको उठ्यो भने अनि भोलि हेर्ने रेमटाले हेर्छ।
सही हो। बुढियाका फोटो खिच्दैन र, बुढियाका त खिच्ने हो फोटो। स्कुल जाने होइन? कति बेला? अहिले तौरिने मान्छे मजाले हात गोडो धुने, कति काला हुन्छ छ्याछ्या खुट्टा, कति काला हात हुन्छ छ्याछ्या। आउनुभयो जङ्गलमा के मार्न जानु?
मार्ने होइन कि?
जङ्गलमा के मार्न जानु?
मार्ने होइन कि?
तपाईँ त बचाउने मान्छे होइन? अनि हजुर यो के अरे यो बारेकोट गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि होइन, र साथै चाहिँ हजुरलाई अर्को यो के अरे पशु पक्षी क्षेत्रमा विशेषज्ञ पनि भन्छ होइन? अनि हजुर के भन्न मिल्छ हजुरलाई?
म एउटा अभियन्ता हो।
अभियन्ता। अनि प्रत्येक दिन जङ्गल गया देख्छु म, खासमा यो जङ्गल जानुको प्रमुख कारण के हो?
कुनै चराहरू देखिन्छ कि, कुनै जन्तु देखिन्छ कि भनेर।
प्रकृतिलाई माया गर्नुहुन्छ कि चराहरूलाई मात्र माया?
अनि प्रकृतिभित्र त चरा हुन्छ त।
ल thank you, राम्रो रमाइलो भेटघाट भयो। सानो बहिनीहरूसँग भेट भएको छ मेरो बाटैमा। के नाम हो हजुरको? सुमना हो? ओ my God, कति पढ्नुहुन्छ? अनि हजुरको नाम? ए ल ल, दृष्टि र सुमना स्कुल जाँदै हुनुहुन्छ। सो तपाईँहरूलाई धेरै धेरै यात्रामा शुभकामना भन्न चाहन्छु। ल तपाईँहरू अगाडि हिँड्नुहोस् त, ल अगाडि हिँड्नुहोस्। ए अनि अरू हजुरको घर, हजुरहरूको घरमा को को हुनुहुन्छ नि? ए यति हुनु रहेछ है। ल राम्रोसँग पढ्न, राम्रोसँग जान होला है त। हवस्, ल thank you. यस्तै छ अब यो पहाडको बाटो भनौँ। अनि गत सालतिर यो बाटो निर्माण गरेको थियो, ठेकेदारको लापरवाहीले बाटो पनि राम्रो बनेन। सो यसरी बाढी पहिरो आइरहेको छ। कस्तो बाटो भने कि हिउँदमा पनि पहिरो आउँछ भने यहाँ। सो यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्छ भन्ने लाग्छ। यसको एउटा मात्र औषधि हो यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको पहलमा यो बाटो चाहिँ राम्रो बनोस् होइन। के गर्ने, बाइक किन्न मन थियो, पैसा नि छैन, बाटो पनि राम्रो छैन होइन, त्यसैले बाइक पनि किन्न सकिएन। यस्तो बाटोमा बाइक किनेर पनि के गर्नु। यो बाटोमा धेरैजना एक्सिडेन्ट भइसक्नु भएको छ, सख्त घाइते पनि हुनुभएको छ धेरैजना मान्छेहरू। किनभने होइन गन्तव्य नै राम्रो भएन भने हामीले कसरी गन्तव्य पार गर्न सक्छौँ। त्यसैले सबैभन्दा पहिला चाहिँ बाटो राम्रो हुनु, उचित हुनु राम्रो कुरा हो जस्तो लाग्छ मलाई। नमस्कार बुढ्यौली।
नमस्कार।
ठिक छ, ठिक छ। खतरै गरेर आउनुभयो दाइ कहाँबाट? बाब्रे,